चाहिँ म होस्टेल जान आँटेको छु मामै।
किन हामीले खाना त हुँदैन
ला
भरे
भरे सेट जान्दै नि बाबा खानै हुँदैन रहेछ।
किन किन डुल्याएको बाँदर झुन्डाएर
जुलाबी ल्याइदिरहेको थिएँ, अब खानु हुँदैन रहेछ, राखिराख्नु भरे खानु।
खान त
ड्याक्क ताजा ताजा एकदम।
यस्तो जे पायो त्यहीमा बल नगर त फेरि।
सक्नु डट पेन किनेको भए हुँदैन, एक पत्ता आउँथ्यो त एक पत्ता।
थाहा त यही भन्नुहुन्छ भनेर।
अनि हो त, अनि पैसा
चाहिने कुरोमा गर्दैन त नि
खानु न अनि भरे आएर खानु।
हामीले खानु हुँदैन त अनि। ए यहाँ लागेको छ र पो त छ्याक कि छ्याक किन भने हुन्छ नि। सुग्गरी भयो कि खोप कहीँ
बुनीको एकदम मनपर्ने चिज ल्याइदिएको छु आज। अब अहिले जान आँटेको होस्टेल सबजना त्यसो पारेर जानुपर्छ। बोनो सरप्राइज
ए यसले फेरि काम पाउनु छैन फुकेर, यत्रो राम्रो कुरो हो त यो,
दिन्न।
दिने कुरो होइन त।
राम्रो राम्रो, म त अहिले त बिरामी नै बनाउने रहेछ। के गरेको यो सबै?
काम
भरे
म अब लुगा लाउँछु ल, यसलाई यस्तो।
आज चाहिँ छोरालाई होस्टेल पठाउन आँटेको छौँ है। अनि होस्टेल जान
अब होस्टेल जाँदा कतिले हानेर आउने एउटा म्डम म्डम हानेर।
अनि एकदम प्याकिङ भइसकेको छ झोलामा।
र साथीहरू तिमीहरू यो भिडियो हेर्दैछौ भने होइन नबिर्सिनु, ढ्याक्क लाएर एकदम आउँछु म। के रुन आइहाल्छ फेरि साथीहरू।
स्कुल पढ्ने साथीलाई भनेको। ए ल ल ल, नरुइजान।
उ त झोला यहाँ हाल्न,
कुन
ओ उ त झोला ल्याएको यहाँ हाल्छ त।
म चढौँ? ल यो टोपी लगाइदिनु मलाई।
यसो यसो कहिलेकाहीँ सम्भवको घर भनेर आउँदै गर्नु अङ्कल आन्टी बहिनीहरूलाई भेट्न मेरो साटो साथीहरूलाई भनेको नि।
ल ल खिच ल। पौडेलको सन्तान काम छैन कि, त्यही भएर लखर लखर हिँड्छ।
सनिक्ता
ल छिटो।
बहिनी साथीहरू होइन।
फाइनली गाइज हामी चाहिँ होस्टेल पुगिसकिसकेका छौँ। अनि अब भित्र अफिसतिर हामी चाहिँ लाग्यौँ गफ गाफ अब यताउता होइन। र आजलाई यति नै, ओके बाई।